सबैलाई नमस्कार। मेरो फेसबुकमा रहनुभएका संसारभर रहनुहुने सम्पूर्ण नेपालीमा आज दिउँसोभर नेपालमा के के भयो र संसारभरिको अवस्था के कस्तो छ अहिले कोरोना भाइरस विशेष। म आज बिहानदेखि दिउँसोभर न्युज एकदमै कम हेरेँ मैले पनि, किनभने न्युज हेर्दा हेर्दै बोरिङ हुने। हेर्नुहोस् त, एउटा न्युज हेऱ्यो अर्को न्युज हेऱ्यो, निराशा हुने, बरु न्युजै कम हेर्नु पर्यो र के के भयो दिउँसोभरिको अवस्था चाहिँ बेलुका फेसबुक लाइभमा बसेर र तातो खबरमा बसेर यहाँहरूलाई भन्नु पर्यो भनेर विशेष एउटा लाइभमा छु। कुन देशबाट के कसरी हेर्दै हुनुहुन्छ हेर्नुहोला, कमेन्ट गर्नुहोला कहाँ हुनुहुन्छ र कुन देशबाट यो लाइभ हेर्नुभएको छ र नेपालको कुन जिल्लामा हुनुहुन्छ र तपाईँको ठाउँमा के कस्तो छ, विशेष गरी अहिले कालोबजारीको अवस्था के कस्तो छ र तपाईँ बसेको ठाउँमा जुन हामी जो लकडाउनमा छौँ नि, बाहिर निस्किने मानिसको सङ्ख्या छ कि छैन, कसरी यसलाई रूपमा कस्तो भइरहेको छ, तपाईँ आफैले सबै कमेन्ट गरिदिनु होला। एकछिन कमेन्टमा कुराकानी पनि गरौँ र त्योभन्दा पहिले आज दिउँसोभरका अलिकति हामी अपडेटलाई हेरौँ है त। विशेष गरी आज त्यस्तो ब्रेकिङ केही त्यस्तो खबरहरू आएको छैन। विशेष गरी हामीले यो एउटा अपडेट चाहिँ भन्नै पर्छ कि आजसम्म 142 जना लकडाउनको तेस्रो दिनसम्म आइपुग्दा नेपाल प्रहरी र सुरक्षाकर्मीले 142 जनालाई पक्राउ परेको छ। यो खुसीको खबर हो, किनभने सरकारले हामीलाई सुरक्षित बनाउन, हामी सुरक्षित रहनको लागि घरभित्र बस्नु है, घरभित्र बस्दा सुरक्षित हुन्छ, बाहिर नजानु भनेर त्यत्रो बिन्ती बिसाउँदाखेरि पनि र त्यति धेरै सुरक्षाकर्मी राख्दा पनि हामी नटेरेर बाहिर जान्छौँ भने हामीले कुटाइ खाएर कसले नखाई कसले खाने त? जो गयो त्यसले कुटाइ खायो, कुटाइ खानु अति कुटाइ खानु चाहिँ राम्रो होइन, तर कुटाइ नखाई नहुने मान्छे नै बाहिर जाने हो। त्यसकारणले काम हुँदा मात्रै बाहिर निस्क्यौँ। हामी अनुरोध गर्न चाहन्छु, यो हामी अरू बन्दको जस्तो रूपमा नलिउँ, यो रोगको कारणले, यो एउटा समस्याको कारणले, महामारीको कारणले बन्द भएको हो। यसलाई हामी सुरक्षित राख्नको लागि हामी घरभित्र बस्न जरुरी छ भनेर एकदमै महत्त्वपूर्ण तरिकाले बुझेर हामी घरभित्रै बसौँ। र 1417 सवारी चालकहरू पक्राउ परेका छन्, उहाँहरूको सवारी कब्जा गरिएको छ र 1417 यो 3 दिनको अन्तरालमा हेर्नुहोस् त, लकडाउन गरेर घरभित्रै बस्नु है भन्दा भन्दै पनि यसरी बाहिर जाने, सवारी कुदाउने, यसरी बाहिर निस्किनेलाई तपाईँ के भन्नुहुन्छ? तपाईँले पनि सुझाव सल्लाह दिनुहोला, किनभने कोही तपाईँको घर छेउमा नबुझ्ने मान्छे पनि बाहिर गएको हुनसक्छ, सबैले सूचना प्रवाह नभएको हुनसक्छ, सबैलाई यो जानकार हुन नहुन सक्छ। किन पो हामी पो फेसबुक चलाउँछौँ, युट्युब चलाउँछौँ, न्युज हेर्छौँ, कोही त बिचरा घरमा रेडियो टेलिभिजन केही नभएर जानकारी नभएको, अहिले अब एक मान्छेले अर्को मान्छेलाई भेटघाट हुँदैन भन्ने कुरा पनि भएन, त्यसकारणले उनीहरूलाई थाहा नहुन सक्छ, बाहिर जान्छन् अनि डाइरेक्ट कुटाइ खान्छन्। हो, उनीहरू कोही तपाईँको घर छेउमा छन् भने घर छेउैबाट उहाँहरूलाई कराएर भन्दा हुन्छ, ए फलाना यसरी बाहिर नजा है, अहिले यस्तो यस्तो छ, नबुझ्नेलाई बुझाउनुपर्छ हामीले। विशेष गरी गाउँघरको समस्या, सहरमा पनि धेरै त्यस्ता समस्या छन्। लकडाउनको पहिलो दिनै हामीले धमाधम काम गरेको मान्छे देखाएको भिडियो त बनाएर यहाँहरूसँग प्रस्तुत गरेका छौँ। र संसारभरिको अवस्था के कस्तो छ म अलिकति जोड्न चाहन्छु, यहाँहरूलाई म देखाउन चाहन्छु। र विशेष गरी अहिले समस्या अहिलेसम्म के कतिलाई सङ्क्रमण भयो र नेपालको अवस्था यो सेरोफेरोमा यो एउटै लाइभमा म यहाँहरूसम्म प्रस्तुत गर्नेछु। सेयर गरिदिनु होला सबै बसेर यो हेर्नुहोस्, अहिले यो दिन बिताउन गाह्रो छ, घरभित्र बस्दा बस्दै एकदम बोरिङ हुन्छ। त्यस कारणले यो लाइभ तपाईँले मात्रै होइन, तपाईँको फेसबुकमा रहनुभएको साथीले पनि सेयर गर्न अनुरोध गर्दछु। तपाईँले सेयर गर्नुभयो भने मात्रै अरूले सेयर गर्नुहुन्छ है। मैबाट सुरु गर्छु, म आफैले फर्स्टमा सेयर गर्छु अनि तपाईँले पनि सेयर गरिदिनु होला है त। सबैले यो लाइभलाई सक्दो सेयर गरिदिनु होला, सबै नेपालीसम्म पुर्याइदिनु होला। र अन्य धेरै न्युजहरू म लिएर आउनेछु। एउटा जरुरी कुरा चाहिँ के छ भने घरभित्र बस्नुपर्छ, घर बाहिर जाँदाखेरि कुटाइ खाएका, प्रहरीले कुटेका विभिन्न भिडियोहरू देख्नुभएको छ। यो भिडियोहरू सबैसम्म पुग्न जरुरी छ, किनभने मानिस ए कुट्दो रहेछ भनेर मात्रै घरमा बस्न थाल्छन्, नकुटिकन मान्छेलाई ए नपरुन्जेलसम्म मान्छेलाई बाहिर निस्किनै परेको छ। सबैलाई भन्न खोजेको होइन, तर केहीलाई हेर्नु, अब बेलुका 5 बज 6 बजेपछि बरङ मान्छे बाहिर निस्केको देखिन्छ, त्यो नगरिदिनु होला, किनभने बिन्ती छ मेरो कुनै यो यहाँहरूलाई मैले सम्झाउने बुझाउने भन्दा पनि यहाँहरूले आफै सम्झिने बुझ्ने बेला आएको छ। त्यस कारणले म अनुरोध गर्छु यहाँहरूले सेयर गर्नु है त, सेयर गरिदिनु होला है त, यो भिडियोलाई सेयर गरिदिनु होला। तपाईँले हेर्दा तपाईँसँगै रहनुभएको तपाईँको फेसबुकको साथीले पनि हेर्नुहुन्छ, एकैचोटि सबैले हेरौँ र एकछिन हामी कमेन्टमा पनि कुराकानी गर्छौँ, तपाईँ भएको ठाउँमा के कस्तो छ, तपाईँको गाउँमा, तपाईँको ठाउँमा, विदेशमा बस्नुभएको नेपाली के कस्तो छ, ती सबै कुराहरूको बारेमा यो लाइभमा समावेश हुन्छ। एकछिन आखिरी हामीले समय बिताउनै छ, कसरी समय बिताउने छ, आज तपाईँले कसरी समय बिताउनु भयो त, यो विषयमा पनि आज यो कुराकानी हुन्छ। र विशेष गरी Saudi, Qatar, Dubai, Malaysia, अस्ट्रेलिया, अमेरिका, इटली लगायत देशभरि कहाँ कस्तो अवस्थामा कसरी नेपाली बस्नु भएको छ, यी सबै सबै कुराहरू यो लाइभमा म समावेश गर्नेछु। र अहिलेसम्म संसारभरिको अवस्था के कस्तो छ सबैले सेयर गरिदिनु होला। र 142 जना पक्राउ परेको र कतिले प्रहरीले त कुटेको कुरा यहाँहरूले देखिसक्नु भएको छ, भिडियोहरू फेसबुकमा आइसकेको छ। यो हुन जरुरी छ। कतै हेर्नु त कुनै जिल्लामा त मेयर आफै खटिएर चाहिँ डन्ठा लगाएर मान्छेलाई धपाउनु भएको छ। नकुटी नहुने रहेछ, कुट्न चाहिँ बिस्तारै कुट्नु होला र सबैलाई कुट्न जरुरी छैन, किनभने बुझ्नु होला के कारणले, कारणवश पनि बाहिर निस्केको हुन्छ। बाहिर कोही मान्छे देख्ने बित्तिकै कुट्न त जरुरी छैन। यहाँहरू हामीभन्दा बुझ्ने हुनुहुन्छ, किनभने देशको लागि यो बेलामा सबैभन्दा आवश्यकता भनेकै हामीले भगवान भनेकै अहिले डाक्टर नर्सहरू हो। उहाँहरू नभएको भए कति गाह्रो हुन्थ्यो हेर्नुहोस् त। र प्रहरी सुरक्षाकर्मी उहाँहरूको कारणले कति राम्रो काम भएको छ। हामीले यो बेलामा उहाँहरूलाई एकदमै ठुलो, उहाँहरूको लागि एकदम हामी ब्लेस गर्ने बेला हो, उहाँहरूलाई एकदमै मान्ने बेला हो। त्यसकारणले सरकारले विशेष राहतको कुरा चाहिँ घोषणा गर्नुपर्छ। सरकारले विशेष रूपमा चाहिँ जो निम्नवर्गीय हुनुहुन्छ, बिहान काम गरेर बेलुका खाने, एक महिना काम गरेर अर्को महिना खाने, हेर्नुहोस् त यो कोरोना भाइरस सङ्क्रमण भएर लकडाउन गर्नु अघि नै एक हप्तादेखि नै धेरै मजदुरहरू बेरोजगार हुनुहुन्छ, काम दिन छोडेका थिए उहाँहरूलाई, किनभने एउटा रोजको सङ्क्रमण भएको थियो, लकडाउन भयो। अहिले उहाँहरू घरमा बस्दाखेरि हेर्नुहोस् के खाने भन्ने समस्या छ। यो विषयमा हामीले सोच्ने बेला आएको छ। सबै सरकारको भरमा नपरौँ, सबै सरकारलाई नै मात्रै नभनौँ। तपाईँको घरमा एकजना पीडित हुनुहुन्छ, कोही दुखी हुनुहुन्छ, तपाईँको घरछेउमा कोही एकजना निम्नवर्गीय हुनुहुन्छ, एउटा परिवार छ भने दुधु मुठी चामल चाहिँ हेर्नुहोस् लगेर हात मिलाएरै फोटो खिचेरै दिनुपर्छ भन्ने छैन। उहाँको घरको ढोकासम्म पुर्याएर तपाईँ फर्किनुभयो भने एकदमै राम्रो हुन्छ, किनकि तपाईँको छिमेकी कुनै अर्को गाउँ टाढा हुँदैन, ए घरै पर्तेर हुन्छ। उहाँ कमजोर अवस्था छ, पारिवारिक अवस्था कमजोर छ, कोही रोगी छ, कोही पीडित छ भने हो उहाँहरूलाई एकदम हामीले चाहिँ यो बेलामा सपोर्ट गरेनौँ भने कसले सपोर्ट गर्छ? त्यसकारणले विशेष हामीले गर्नुहोला। र अर्को आजको अलिकति खुसीको खबर, हिजो अस्तिको दिनमा मैले विशेष लाइभमा जोड्ने कुरा चाहिँ काठमाडौँको सडकमा दिउँसो राति जो चाहिँ आफ्नो घर नभएका, घर भएका पो घरभित्र बस्ने त, नभएकाहरू कहाँ बस्ने त? धेरै मानसिक समस्याको कारणले, परिवारको समस्याको कारणले, जीवनका विभिन्न व्यथा कथा व्यथाको कारणले सडकमा आएर बस्न बाध्य नेपाली धेरै छन्। उहाँहरू सुरक्षित हुनुभयो भने हामी सुरक्षित हुन्छौँ, उहाँहरू असुरक्षित हुनुभयो भने सबै असुरक्षित हुन्छ। र विशेष गरी उहाँहरू जस्तालाई ध्यानमा राख्नुपर्छ, उहाँहरूलाई अहिले निश्चित ठाउँमा राखिनुपर्छ, उहाँहरूलाई पनि सुरक्षित गर्नुपर्छ। यो बेलामा भनेको म सुरक्षित, म पछाडि हामी सुरक्षित गर्ने बेला भएको छ। यो सबैले यसलाई सोचिदिनु होला। तपाईँको घर ठुलो छ, घरको पेटीमा राति कोही सुत्नु भएको छ भने सोच्नुहोस् त, उहाँलाई कुनै भाइरस लाग्यो भने तपाईँलाई पनि लाग्न सक्छ। त्यसकारणले सबैलाई सहयोग गरौँ, सबैलाई सपोर्ट गरौँ। र बिहानदेखि बेलुकासम्म कसरी बिताउनु भएको छ यहाँले आफ्नो समय? हामी अफिस जाने, दिउँसोभरि काम गर्ने, साथीभाइ भेट्ने, कलेज जाने, यस्तो गर्नेलाई अहिले घरभित्र बस्न गाह्रो भएको छ, तर बस्नै परेको छ, बस्न जरुरी पनि छ। र यो समय चाहिँ तपाईँहरूले कसरी बिताउनु भएको छ यो अनुरोध गर्न चाहन्छु। र लाइभ सेयर चाहिँ गर्न भुल्नुभयो होला है। सेयर चाहिँ किन गर्ने भने तपाईँसँगै तपाईँमा रहनुभएका फेसबुकको साथीले पनि सँगै हेर्दा रमाइलो हुन्छ, मजा हुन्छ। हामी 15-20 मिनट भए पनि यो समय पास हुन्छ। र यो पछाडि के गर्ने भन्ने कुरा पनि म विशेष गरी यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। र लाइभलाई 1600 जनाले लाइक गर्नुभएछ, 400-500ले भर्खरै मात्रै कमेन्ट गर्नुभएछ 6-7 मिनटमै। यहाँहरूले अब पालो तपाईँको सेयर यति धेरैले हेर्नुभएको छ, तपाईँको फेसबुकमा रहनुभएको हेर्नुहोस् त, गलत न्युजहरू कति धेरै प्रचार प्रसार हुन्छ, कति धेरै सेयर हुन्छ। काठमाडौँमा हेलिकप्टरबाट राति सबै चाहिँ कोरोनाको औषधि छर्किने भन्ने न्युज हेर्नु त, त्यो भ्रम कस्तो धेरै चर्चा परिचर्चा हुन्छ। नर्विक हस्पिटलमा यसरी भयो हो। गलत न्युजहरू हामी सेयर नगरौँ, गलत चिजहरूको प्रचार प्रसार नगरौँ। गलत चिजको प्रचार प्रसार गर्दा तपाईँको फेसबुकमा रहनुभएको साथीहरू त्रसित बन्न सक्नुहुन्छ, सबै बुझ्ने नहुन सक्नुहुन्छ। त्यही कारणले हामीले कोहीले छुट्याउन सक्ने बन्नुभएको छ पर्छ। यो न्युज गलत हो, यो न्युज सही हो, कुन न्युज सही हो, कुन न्युज गलत हो, यो बेलामा छुट्याएर यो मिडियाबाट, यो न्युजबाट आएको न्युज चाहिँ विशेष सही हुन्छ है भनेर तपाईँहरूले एकदम ट्रस्ट गरेर मात्रै हेर्ने बेला भएको छ। बरु 20 मिनट मेरो चाहिँ अहिले चाहना छ, बरु दिउँसोभरि न्युज हेर्छु, बेलुका यहाँहरूसँग लाइभमा आउँछु। एउटा न्युज दिउँसोभरि हेरो, ए ब्रेकिङ न्युज आयो भन्ने बित्तिकै हजुरहरूलाई हाल्यो, एकछिनपछि त्यो न्युज अर्को भइदियो भने ए फलानाले हालेको न्युज त अर्को पो रहेछ त भन्ने होस् नहोस्, किनभने हामी सही सत्य न्युज दिउँ। घरमा बसेर म काठमाडौँमा छु अहिले, बिहानै उठ्छु, खाना पकाउँछु, यसो एक्सर्साइज गरे जस्तो गर्छु, किनभने शरीर तन्काउँछु। एक्सर्साइज त यस्तो भयङ्कर रूपमा त गर्न आउँदैन। शरीर तन्काउनु, हामीले हामीलाई तन्दुरुस्त बनाउनुपर्छ, पानी पिउनुपर्छ, मनतातो पानी, चिया पकाएर आफै खाने, घरको खाना पकायो खायो, कपडा धोयो, अहिले घरभित्रै बस्यो, यसरी नै हाम्रो समय बितेको छ र तपाईँको पनि घरभित्र यसरी नै बितोस्। र सरकारले विशेष राहतको प्याकेज चाहिँ घोषणा गर्न जरुरी छ। यो हुन्छ होला, घोषणा मात्र होइन कि कार्यान्वयन पनि हुन जरुरी छ। सरकारलाई हामीले कुनै पनि गल्ती यो गरो त्यो गरो यस्तो गरो त्यस्तो गरो भन्न हामीले गल्ती देखाउने होइन कि सरकारको कामलाई सपोर्ट गरेर हामी सच्चा नागरिक बन्ने बेला भएको छ। हामीले यो बेलामा मेरो पार्टी तेरो पार्टी, मेरो मान्छे तेरो मान्छे होइन, हामीले एकले अर्कालाई बुझाउने बेला हो, हामीले एकले अर्कालाई सम्झाउने बेला हो, हामीले एकले अर्कालाई सुरक्षित बन्ने बेला हो। त्यस कारणले गर्दा ए यो भएको छ त्यो भएको छ यस्तो भएको छ त्यस्तो भएको छ, दुनियाँमा हाम्रो देश नेपालमा चाहिँ यस्तो भएको छ भनेर विरोध गर्नु, बहिष्कार गर्नु भन्दा पनि हामीले सकारात्मक तरिकाले सरकारसँग नपुगेका कुराहरू पुर्याउनुपर्छ र कालोबजारी कतै भएको छ भने त्यो रोक्न जरुरी छ। हामी अहिले बेरोजगार छौँ, हामीसँग पैसा सीमित छन्, तर सामानको भाउ बढ्यो भने हामी लकडाउनभित्र पनि बस्नु छ, खानेकुरा पनि हामीसँग भएन भने सोच्नुहोस् त, एउटा जेलभन्दा पनि गाह्रो हुन्छ यो जीवन। त्यसकारणले एकदमै एकदमै हामी सचेत बन्नुपर्छ, विशेष गरी हामीले एकले अर्कालाई सपोर्ट गर्नुपर्छ, त्यही भन्न चाहन्छु। र विशेष गरी संसारभर रहनुभएको नेपाली आफ्ना सानसाना बच्चा बच्ची घरमा हुनुहुन्छ भने ती सानसाना बच्चा बच्चीलाई केयर गर्नुहोला। उनीहरूलाई थाहा नहुन सक्छ यो भाइरसको बारेमा। हामीले उहाँहरूलाई साबुन पानीले हात धुने, वृद्ध बुवा आमा, हामी पो न्युज हेर्छौँ त, वृद्ध बुवा आमालाई यो बारेमा जानकारी नहुन सक्छ। त्यसकारणले उहाँहरूलाई पनि हामीले बुझाउन जरुरी छ। तपाईँ विदेशमा हुनुहुन्छ भने घर परिवारमा बुवा आमा छोराछोरी श्रीमतीहरूलाई कल गर्नु हरेक दिन, उहाँहरू पनि एकदम चिन्ता लिएको हुनुहुन्छ। उहाँहरूलाई तपाईँ नेपालमा हुनुहुन्छ, तपाईँको कोही आफन्त विदेशमा छ भने कल गर्नु, पुराना साथीभाइसँग भेटघाट गर्नु, आखिरी दैनिकी यसरी नै बिताउनु छ, फिल्म हेर्नु, आफ्ना गर्नु। हेर्नुहोस् त, यो लकडाउनको कारणले दारी पनि काट्न पाइएको छैन, अब भित्रै हो, अब यसरी नै हुन्छ यो अब। र दिनभरि विशेष गरी यहाँहरूले धेरै नसुत्नु पनि, धेरै सुत्दाखेरि पनि बोरिङ हुनसक्छ, टाउको दुख्न सक्छ। टाइममा बेलुका ए भोलि बिहान अफिस छैन भनेर बेलुका 2-3 बजीसम्म नबस्नु, हुन त हामी पनि कहिलेकाहीँ बसिन्छ, त्यही पनि नबस्नु, किनभने भोलि बिहान तपाईँ धेरै बेरसम्म सुत्नुभयो भने चाहिँ तपाईँको ह्याङ हुनसक्छ, टाउको बोर हुनसक्छ। त्यसकारणले समयमा सुतेर समयमा उठ्ने बानीलाई बसाल्नुपर्छ। हामी 15-20 दिन घरमै बस्यौँ, यसरी बस्यौँ भनेर हाम्रो भएको राम्रो बानीलाई बिगार्नुभन्दा पनि हाम्रा नराम्रा बानीहरूलाई सुधार्ने बेला हो। त्यसकारणले हामीभित्र भएका बानी, हामी सुरक्षित घरभित्र बस्दा बन्छौँ, सुरक्षित हुनुपर्छ। र हामीभित्र भएका कुराहरू के के कुराहरू परिवर्तन गर्न सक्छौँ, के के कुराहरू हामीले यो बेलामा चेन्ज गर्न सक्छौँ, के के कुराहरू सिक्न सक्छौँ, सिक्ने बेला हो। स्कुल कलेज जब सब केही छैन भनेर बिन्दास तरिकाले साथीभाइ भेटेर तास खेल्ने त्यो होइन है। त्यसकारणले एकदमै अब यो हामी एकअर्कामा सपोर्ट गरौँ र एकछिन कमेन्ट पढौँ है त। यहाँहरूको कमेन्ट पढ्नेछु। म साउदीबाट हेर्दैछु है भाग्य भाइ भनेर सम्वर्धन राईले भन्नुभएको छ। एकदम thank you so much दादा, साउदीको अवस्था के कस्तो छ यो भनिदिनु होला र तपाईँको क्षेत्रमा महँगी के कस्तो छ, कालोबजारी के कस्तो छ त्यसको पनि कमेन्ट गरिदिनु होला। र रुममा बस्दा बस्दा अल्झिरहेछ, बाहिर कस्तो हाल छ भिडियोबाट मात्र देख्न सकिन्छ फ्रम केटिएम भनेर रुथ राईले भन्नुभएको छ। सबै भित्र बस्दा बस्दै बोरिङ भएको छ। यो एकजनाको मात्रै कथा होइन, सबै मरेपछि मर्न बाध्य भने जस्तै सबैलाई यो एउटा बाध्य छ, भित्र बस्नुपर्ने छ। हामीलाई एकदमै गाह्रो भएको छ तर पनि बस्नुपर्ने छ। त्यही कारणले एकदमै कसो गर्दा ठिक हुन्छ, भित्र बस्दिनु होला। पहिले पहिले भन्नुहुन्थ्यो नि बुढाबुढीहरूले, हामीले अब एउटै गाह्रो पर्छ, एउटै चिज गरिरहँदाको मान्छे अर्को चिज गर्न गाह्रो पर्छ, तर पनि परिस्थिति बाध्यता आएपछि हामीले गर्नुपर्छ भने जस्तै हामी पहिलोपटक सबैलाई यो पहिलो अनुभव हो लकडाउन, घरभित्रै बसेर। यो लकडाउन भन्ने शब्द पनि नसुनिएकै शब्द हो, यो क्वारेन्टाइनहरू यस्ता उस्ता पहिले हामीले नसुनेकै शब्द हुन्। अहिले यी अनौठो शब्द, अनौठो रोग, अनौठो काम, घरभित्रै बस्दा गाह्रो छ, तर बाध्य छौँ हामी सुरक्षित बनेर बस्नका लागि घरभित्रै बस्नुपर्छ। र कमल घिसिङले भन्नुभएको छ, ए कलमान घिसिङले म मलेसियाबाट हेर्दैछु सर भन्नुभएको छ, म केटिएमबाट हेर्दैछु यिनीहरूले भन्नुभएको छ, म चाहिँ मुम्बईबाट हेर्दैछु भनेर कृष्ण कमान्डोले भन्नुभएको छ। त्यसै गरी म कतारबाट हो दादा भनेर कमल घलेले भन्नुभएको छ, ए घलेहालले भन्नुभएको छ। त्यसै गरी दिवस सरले पनि हेर्दै हुनुहुँदछ, गोविन्द सरले हेर्दै हुनुहुँदछ। त्यसै गरी दारीले पनि राम्रो देखिएको छ, चिन्ता नगर्नुहोस् भाइ भनेर गङ्गा थापा दिदीले गर्नुभएको छ। दिदी एकदम लामो भइसक्यो। त्यसै गरी बब्लु रोकाले हेर्नुभएको छ। त्यसै गरी म साउदीबाट हेर्दैछु भन्नुभएको छ। अनु न्यौपानेले thank you so much bro, आफ्नो पनि केयर गर्नु होला है भनेपछि एकदम thank you so much, म आफ्नो केयर गर्नेछु किनभने यो बेला हामीले हाम्रो पनि केयर गर्न जरुरी छ, त्यही भन्न चाहन्छु। त्यसै गरी म चितवनबाट हो दाइ यसु चालिसेले भन्नुभएको छ। त्यसै गरी म चाहिँ बेलबारीबाट हो, पथरीको जानलाई गाह्रो भइरहेको छ भाइ भन्नुभएको छ। एकदम जहाँ भए पनि सुरक्षित साथ बस्नु होला। यो बेलामा म पनि हेर्नु घर बाहिर छु, अब मैले घर जाने रहर गरेर भएन, म जहाँ छु सुरक्षित बस्ने हो। त्यही कारणले हामी घर बाहिर गए पनि घरभित्र भए पनि जहाँ भए पनि हामी स्वस्थ बन्ने, अरूलाई बुझाउने एउटा एकदमै एकदमै एकले अर्कालाई सपोर्ट गर्ने बेला हो है। म साइप्रसबाट हेर्दैछु भन्नुभएको छ रेखा खनालले। तपाईँ पनि कमेन्ट गरिदिनु होला, तपाईँको ठाउँमा के कस्तो छ त्यो अवस्थाको बारेमा अलिकति अपडेट गराइदिनु होला। म धादिङबाट हेर्दैछु सर भनेर बम्बई जोन फुच्चीले भन्नुभएको छ। त्यसै गरी म दुबईबाट हेर्दैछु भन्नुभएको छ। त्यसै गरी म अफगानिस्तानबाट सर भनेर भन्नुभएको छ। म मालदिप्सबाट भन्नुभएको छ। म स्याङ्जाबाट हो भाइ भन्नुभएको छ योग बहादुर मगरले। गोपाल राईले I am watching from New York सिटीबाट भन्नुभएको छ। भाग्य ब्रो भन्नुभएको छ। अमेरिकामा पनि एकदम ख्याल राख्नु होला दादा, विशेष गरी परिवार आफन्त तपाईँको त्यहाँ जो जो हुनुहुन्छ उहाँहरूलाई भन्नुहोला। र सकभर धेरै बुझ्नु नै हुन्छ, त्यही पनि कोही नबुझ्ने हुनुहुन्छ भने उहाँहरूलाई भनिदिनु होला। म चाहिँ अहिले चितवनबाट हेर्दैछु भनेर रिफर भुजेलले भन्नुभएको छ। तपाईँको केयर गर्नु होला दादा भनेर रमेश बसेलले भन्नुभएको छ। एकदम thank you so much. Nepal आउनु मन छ, अब के गर्नु, यहीँ मर्छु भन्ने डर छ भनेर त्यो एकदम त्यो यस्तो डराएर नेगेटिभ नगर्नु होला, किनभने कहीँ मरिँदैन, हामी सुरक्षित बसिन्छ। किनभने यहाँ 4 लाख 5 लाखजना 4-5 लाखजना सङ्क्रमित छन् भने 1-1.5 लाखजना त एकदम रिकभर भइसकेका छ। त्यसै गरी मास्क लगाउन भाइ भनेर भन्नुभएको छ, लगाउनु भाइ भन्नुभएको छ। म घरभित्र छु दाइ, सुरक्षित छु, म बसेको अहिले एक्लै बसेको छु है। त्यस कारणले हामी घरभित्रै बस्दाखेरि पनि म भन्छु नि यहाँहरूलाई हात पानी साबुन पानीले धुन जरुरी छ। हामी कुनै असुरक्षित ठाउँमा जाँदैछौँ भने त्यो मास्कको प्रयोग गर्न जरुरी छ। त्यस कारणले घरभित्रै बस्दा यो घरभित्रै पनि हामी मास्क लाउन एकदम जरुरी छैन नै, किनभने बोरिङ हुनसक्छ, तपाईँलाई सास फेर्न गाह्रो हुन्छ बाहिर जमघट कहीँ जाँदा। वास्तवमा मास्क भनेको कोरोना सङ्क्रमण भएको व्यक्तिले लगाउने हो, अर्कोलाई सङ्क्रमण नहोस् भनेर। तर हामी सुरक्षित हुन हामीले पनि लगाउन जरुरी छ। तर घरभित्रै बस्दा मास्क लगाउने यो म चाहिँ भन्छु यहाँले लगाउनुहुन्छ भने लगाउनु, बोरिङ लाग्छ। घरभित्र बस्दा तपाईँ सुरक्षित हुने, कोही अपरिचित मान्छेसँग भेटघाट नगर्नु, तर भित्रै बस्दा एकदमै यहाँहरूलाई गाह्रो हुनसक्छ। त्यसै गरी म कुवेतबाट हो भन्नुभएको छ, घरभित्रै बस्नु होला। त्यसै गरी यहाँहरूले हेर्दै हुनुहुन्छ, यहाँहरूको जहाँबाट जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित बस्नु होला। फेरि बाहिर निस्किँदा कोही मान्छेसँग भेट्दा छेउमा नजानु, मास्क प्रयोग गर्नु यो जरुरी छ। यहाँहरू सबैलाई त्यो जानकार पनि भइसकेको छ। अहिले त हरेकलाई कल गर्दा एनसेल एनटिसीमा पनि सबै कुरा आउँछ, हरेक चिजहरूमा WHO को कुराहरू आउँछ, हामी सुरक्षित रहने कसरी रहने विभिन्न क्षेत्रमा न्युज आउँछ। न्युज हेर्दा सुन्दा सुन्दा बोरिङ हुन्छ भने न्युज अलिक कम हेर्नु, र न्युज हेरेर आत्तिनुहुन्छ डराउनुहुन्छ भने त दिनमा एकचोटि मात्रै हेर्नु, किनभने तपाईँ डराएर तपाईँ निराशा हुनुभयो भने तपाईँलाई अर्को रोग लाग्न सक्छ। त्यस कारणले निराशित नहुनु। र विशेष एउटा आवश्यकता, मलाई दुई चारजना बिमारीले पनि कल गर्नुभयो र यो कुरा मैले भन्नै पर्छ। अहिले डायलिसिस गराउने बिमारीहरूलाई हस्पिटलमा जान समस्या परेको छ। किडनीको समस्या धेरै नेपालीमा छ। किमो चढाउने बिमारीहरू घरमा बसेर हस्पिटलमा गएर किमो चढाउनुहुन्थ्यो, उहाँहरूलाई हस्पिटलमा जान समस्या परेको छ। हो, यो बेलामा हामीले उहाँहरूको लागि सपोर्ट गर्ने कसो गर्दा ठिक हुन्छ, यो सम्बन्धित ठाउँमा यो निकायले कुनै यो सरकारसम्म यो कुरा पनि पुगोस् कि डायलिसिस गराउने बिमारीहरू डायलिसिस गराउनु भएन भने हो त्यो रोगको कारणले पनि उहाँहरूलाई समस्या पर्न सक्छ। त्यस कारणले डायलिसिस किमो चलाउने विद्यार्थी, किमो चढाउने जो बिमारीहरू हुनुहुन्छ नि उहाँहरूलाई आवश्यकता छ, उहाँहरूलाई पनि सुरक्षित राख्न जरुरी छ, उहाँहरूलाई निरोगी बनाउन जरुरी छ। यो कुरा पनि अत्यन्तै आवश्यकताको कुरा छ है। त्यस कारणले हामीले बुझेका कुराहरू अरूलाई सेयर गरौँ। साथीभाइ कोही बाहिर जाँदै हुनुहुन्छ भने तपाईँले कतिले त देखिसक्नुभयो होला प्रहरीले पिटेको भिडियो, प्रहरीले भन्दा भन्दै नमानेपछि कोही घरभित्र भएको मान्छेलाई तानेर कुटेको होइन प्रहरीले। हेर्नुहोस्, कोही मान्छेलाई बाहिर आइज आइज भनेको छैन, घरभित्रै बस भनेको छ। तर घरभित्र बस्न नमानेर साथीभाइसँग भेटेर जम्काभेट गरेर बाहिर गएर कोही हेर्नुहोस् त 1417 सवारी चालक चाहिँ पक्राउ परेछन्, गाडी नकुदाउनु, घरभित्रै बस्नु, लकडाउनमा छ भन्दा भन्दै कुदाएर हेर्नुहोस् त उहाँहरूको कारणले अरूलाई सङ्क्रमण हुन्छ भन्ने डर हुन्छ। त्यस कारणले सुरक्षित बन्नुपर्छ। यो बेलामा ए पुलिसले देख्दैन, यो बेलामा केही हुँदैन भनेर बाहिर निस्किने होइन। सुरक्षाकर्मीले तपाईँलाई सुरक्षा गर्नुभन्दा पनि तपाईँ आफै भित्र बसेर सुरक्षित बन्ने बेला भएको छ है। त्यो कुरा हामी सबैले बुझ्नुपर्छ। कोरोना भाइरसको सङ्क्रमण अहिले 4 लाखभन्दा धेरै मानिसमा सङ्क्रमण भएको छ, 1,23,000 भन्दा धेरै रिकभर हुनुभएको छ, 22,000 चाहिँ यो दुःखद कुरा छ निधन भएको छ। अहिले सबैभन्दा धेरै इटलीमा छ, 7500 भन्दा धेरैको इटलीमा चाहिँ निधन भएको छ। त्यस पछाडि अन्य देशहरूमा अहिले इरानमा सङ्क्रमण छ, अमेरिकामा सङ्क्रमण छ, 68,000 जना भन्दा धेरै अमेरिकामा सङ्क्रमित भएको छ। इटालीमा 70-75 हजार जना सङ्क्रमित भन्नुभएको छ। समयमै अमेरिका इटालीमा लकडाउन हुन्थ्यो भने नि यो समस्या हुँदैन थियो। नेपालमा त 2 जनालाई सङ्क्रमण भएको छ। सबै हामी लकडाउनमा छौँ, हामी सुरक्षित छौँ, घरभित्र बसेर हामी सुरक्षित हुन्छौँ, घरभित्रै बस्नु होला। जस्तै न्युजिल्यान्डको जेनेभाबाट हेरेको भाइ भन्नुभएको छ, एकदम thank you so much. New Zealand A no Switzerland भई जेनेभा, न्युजिल्यान्ड भनेर पढेको छु। स्विजरल्यान्डको जेनेभा हेर्नुभएको छ। स्विजरल्यान्डमा पनि हेर्नुहोस् त 80-90 लाख पपुलेसन भएको ठाउँमा 8-10 हजारभन्दा धेरैलाई सङ्क्रमण भएको छ। विशेष गरी हेर्नुहोला, यहाँहरू सुरक्षित बन्नुहोला। न्युज हेरेर डराउनुभन्दा न्युज हेरेर सुरक्षित, आफू सुरक्षित अरूलाई सुरक्षित गराउने हो। त्यस कारणले आएका न्युजहरू कुन सही सत्य छुट्याएर हेर्नुहोला, त्यही भन्न चाहन्छु। यो बेलामा हामीले सल्युट गर्ने भनेको नेपाल सरकारबाट खटिएका नेपाल प्रहरी जो सम्बन्धितहरू उहाँहरूलाई डाक्टर नर्स विशेष गरी सपोर्ट गर्ने उहाँहरूलाई विशेष हामीले यो बेलामा सल्युट गर्ने, हामीले मानेको देउता भनेको उहाँहरू हो। हामी घरमा बसेर यहाँहरूलाई सचेत गराउने काम छ भने उहाँहरू फिल्डमा खटिएर खटिनु भएको छ। हेर्नुहोस् त, यो बेलामा एकले अर्कालाई बुझ्ने बेला भएको छ, यो बेलामा घरमा बस्ने बेला भएको छ, त्यो गर्न चाहन्छु। र यो बेलामा सबैभन्दा ठुलो आवश्यकता चाहिँ गाडीको आवश्यकता हुँदो रहेछ। मैले फिल गरेको थिएँ, यदि गाडी भएको भए कुनै ठाउँमा समस्या पर्दाखेरि सामान लगेर बुझाउन सकिन्थ्यो। सबै हामीले सरकारबाट आश गर्दैनौँ, प्रेसको हामी पत्रकारहरूलाई त सुरक्षित भएर बाहिर जाने एउटा छुट छ, तर हामी असुरक्षित भई बाहिर निस्किन अलिकति गाह्रो हुन्छ। त्यस कारणले गाडीमा सामान हालेर कसैको घरको गेटमा लगेर पुर्याउन पाइयो भने ठुलो धर्म हुन्थ्यो। उहाँहरूलाई पनि कमसेकम उहाँहरू भोकै हुनुहुन्थ्यो भने उहाँहरूलाई एक गाँसमा पनि हामीले खुवाउन सक्थ्यौँ। यो बेलामा एकदमै धेरै घर छेउमा भएकोलाई कोहीलाई सपोर्ट गरिदिन म अनुरोध गर्न चाहन्छु र अन्य अपडेटहरू लिएर आउनेछु, त्यही भन्न चाहन्छु। कति मिनट म यहाँहरूसँग लाइभमा बसेँ भने अहिले भर्खरै म तातो खबरमा लाइभ बसेर आएको छु, त्यहाँ 30 मिनट जति लाइभ बसेको छु र यहाँ फेसबुकमा पनि आएको छु, भोलि पनि आउनेछु। यो सेयर गर्नुहोला, धेरैले सेयर गरिसक्नु भएको छ। तपाईँ छुट्नु भएको छ भने यो भिडियो तपाईँको साथीले पनि हेर्न जरुरी छ, एकचोटि सेयर गरिदिनु होला। सेयर गरेपछि सबैसम्म पुग्छ। र टिकटक पनि चलाउनु, टिकटक हेर्दा बोरिङ हुन्न भने टिकटक चलाउनु। म पनि हामी निराशा भन्दा पनि हामी ह्याप्पी हुनुपर्छ। हामी निराशा भयौँ भने यो रोगको समाधान हुने होइन। हामी घरभित्रै खुसी भएर बस्यौँ भने यो लकडाउन हामीले सुरक्षित साथ घरभित्रै बस्यौँ भने यो रोग समाधान हुन्छ। त्यस कारणले खुसी भएर घरभित्र बस्नुहोस्, पानी तातो पानी पिउनुहोस्, ताता ताता कुराहरू पकाएर खानुहोस्, फेसबुकमा रहेका साथीहरूसँग कुरा गर्नुहोस्, पुराना साथीसँग कुरा गर्नुहोस्। अहिले चलनै आएको छ नि, फेसबुकमा भएका पुराना पुराना फोटोहरूमा कमेन्ट गर्दै साथीभाइलाई एउटा रमाइलो गर्नुहोस्। भित्रै बसेर, भित्रै एक्लै बसेर सुरक्षित रहनुहोस्। संसारभर रहनुभएका नेपालीहरू विशेष गर्नुहोस्। र लन्डनमा हुनुभएको एकजना दिदी, उहाँलाई चाहिँ कोरोना भाइरस लागेको नेपाली दिदी भनेर आएको थियो, उहाँ निको हुनुभएको छ, खुसीको खबर छ। जो भगवती राणाबाट हुनुहुन्छ उहाँ हिजो नै डिस्चार्ज हुनुभएको छ, यो एउटा राम्रो खबर आएको छ भने धेरै कुराहरू राम्रै भइरहेका छन्। रोग आयो, जे हुनु भइगयो, परिस्थितिले संसार रोएको छ, तर हामी भित्र बसेर सुरक्षित हुनुपर्छ। नेपालबाट हटेर मात्रै यो कोरोना सङ्क्रमणबाट हामी बच्दैनौँ, हामी संसारबाट हट्न जरुरी छ, यो रोग संसारबाटै हट्न जरुरी छ। त्यस कारणले सुरक्षित साथ बसौँ, घरभित्रै बसौँ, साबुन पानीले हात धौँ, साथीभाइलाई भनौँ, सम्झाउँ, खुसीका कुरा गरौँ, रमाइला कुरा गरौँ, निराशा भन्दा पनि खुसी हौँ र फ्यामिलीलाई कल गरौँ र आफन्तलाई कल गरौँ। यो बेलामा साथीभाइहरूलाई एकदमै त्रसित बनाउने न्युज, गलत न्युज बनाएर त्रसित बनाउने भन्दा पनि हामी सबैले सही सत्य न्युजहरू हेर्ने बानी बसाउँ, त्यही भन्न चाहन्छु। Thank you so much सबैलाई, गुड नाइट। सेयर गर्न भुल्नु भएको छ भने ग्रुपमा, फेसबुकमा साथीभाइलाई सेयर गर्नु है त। र बाई बाई।